त्योभन्दा ठुलो धोका मलाई के हुन्छ? मैले चाहिँ तपाईँ चुनाव जिताएर ल्याएको मै हो। मलाई चुनाव, म चुनाव के अरे म चाहिँ यस्तो चाहिँ गर्दिनँ, अब चुनाव लड्छु, राज्य सेवा गर्छु।
गरिसके पछाडि तपाईँले जसरी दाबी प्रस्तुत गर्नुभयो, केन्द्रबाट त्यसलाई विघटन गरेर चुनावमै जानको लागि केन्द्रबाट दबाब आइरहेको थियो, तर तपाईँले होइन संवैधानिक बाटोबाट हिँड्नुपर्छ होइन भन्ने
तपाईँसँग के प्रमाण छ ल भन्नु? तपाईँसँग के प्रमाण छ? तपाईँसँग के प्रमाण?
होइन विधिवत हिसाबले जानुपर्छ, त्यही भएर मान्नु भएन भनेर आइरहेछ।
तपाईँसँग के प्रमाण छ भन्नु न? दावा गरेँ कसले कसरी कुन सुन्नुभयो तपाईँले?
त्यो आएको कुरालाई भनेको मैले हो कि होइन, सत्य के हो भनेर तपाईँबाट बुझ्न खोजेको
होइन, हो कि होइन मात्रै भनिदिनु न।
मैले चाहिँ
हो कि होइन मात्रै भन्ने भयो।
हो कि होइन, के हो यो चाहिँ भनेर,
भने केन्द्र तपाईँले कसरी चाहिँ देख्नुभयो सुन्नुभयो भने के केन्द्रबाट सिद्ध भइरहेको तपाईँले लगाएको कुरा हो।
हो के हो यो सत्य चाहिँ हजुर?
फेरि पनि म भन्न चाहन्छु, पृथ्वीसुब्बा गुरुङ चाहिँ केपी ओलीले भनेर चाहिँ आफ्नो निष्ठा त्याग्ने मान्छे होइन, आफ्नो जे कन्भिक्सन छ त्यो त्याग्ने मान्छे होइन। या चाहिँ प्रतिपक्षी दलले चाहिँ बेसरी दबाब दियो, दबाब अगाडि झुक्ने होइन। या हाम्रो कुनै मान्यले यसरी चाहिँ घुर्की लगायो, त्यो घुर्की अगाडि चाहिँ सामु चाहिँ हतपति घुँडा टेक्ने चाहिँ पृथ्वीसुब्बा गुरुङ होइन भन्ने कुरो बुझ्नुपर्छ तपाईँले। र
तपाईँ आफैले चाहिँ
जसरी अस्ति तपाईँले सदनमा विश्वासको मत गुमिसकेपछि जुन खालको त्यति बेला दिनुभएको अभिव्यक्ति थियो, त्यो अभिव्यक्ति अनुसारकै हिजोको अथवा अस्ति नै बहुमत सशरीर उपस्थित भएर उनको दाबी अनुसार अब जुन विपक्षी गठबन्धनको जुन सरकार बन्दै थियो नि, त्यसलाई चाहिँ सहज चाहिँ भएन नि, किनभने सडकमा आन्दोलनै आगै बाल्न पर्ने त्यो खालको अवस्था देखियो नि, किन यस्तो भयो?
आगो बलेको पनि होइन, तपाईँहरूको मानसिकता पनि हो र प्रतिपक्षको मानसिकता पनि हो। विधि प्रक्रियामा जान्छु भनेर मैले पहिले चाहिँ तपाईँको विश्वासको मत लिने बेलामा विश्वासको मतमा मेरो सरकार चाहिँ लिन नसकेपछि बाहिर तपाईँलाई मैले के भनेको छु, जुन संवैधानिक जुन प्रावधान छ, जुन विधि छ, जुन प्रक्रिया छ त्यसैमा जान्छ। कसैलाई चाहिँ चाँडै चाहिँ के 2 घन्टा मन्त्री मुख्यमन्त्री बन्न या चाहिँ सरकारमा जान हतार भनेर चाहिँ सबैले चाहिँ तपाईँको विधि विधान मिचेर चाहिँ तत्काल तत्काल गरिहाल्न सक्छ, गरिहाल्नु हुन्छ। लोकतन्त्रमा विधि प्रक्रिया हुँदैन, छलफल हुँदैन, उसले आफ्नो चाहिँ सुझाव राखेर परामर्श लिँदैन। त्यसको लागि चाहिँ समय पनि दिए। यस्तो भयो कि तपाईँको चाहिँ बलका चाहिँ आधारमा चाहिँ बल देखाएर चाहिँ सत्ता प्राप्ति गर्ने जस्तो, मुख्यमन्त्रीलाई चाहिँ तपाईँको के त्यही के उसबाट चाहिँ गलत्याउनुपर्छ भन्ने जस्तो चाहिँ जङ्गली असभ्य चाहिँ व्यवहार चाहिँ जे चाहिँ उहाँहरूबाट अभिव्यक्त भयो। यसले चाहिँ हामीलाई चाहिँ तपाईँको लोकतन्त्रमा विश्वास गर्नेहरूलाई अब एउटा चाहिँ सभ्यतामा विश्वास गर्नेहरूलाई चाहिँ पक्कै पनि मर्माहत गरेको छ। त्यस कारणले यो शनिबारको दिन थियो, यो चाहिँ के अरे हतार हतार रातारात त्यस्तो गर्नुपर्ने पनि थिएन। तर उहाँहरूको चाहिँ सारा त्यत्रो चाहिँ तपाईँको घेराबन्दी त्यो जरुरी थियो र आफ्नो दावा गरेर पेस गरिसकेका थियो। त्यही अनुसार चाहिँ उहाँहरूको चाहिँ तपाईँको 31 जनाको बहुमत चाहिँ पुर्याउनु भएकै थियो। तर चाहिँ त्यो यस्तो चाहिँ व्यवहार किन गरियो र अर्कालाई दोष किन लगाइरहन्छ? त्यस कारण जे भएको छ त्यो सबै संवैधानिक प्रक्रिया अनुसार चाहिँ विधि अनुसार चाहिँ भएको छ नि।
तपाईँले चाहिँ
यसमा पनि कुनै प्रश्न उठाउने ठाउँ छ र?
गुरुङज्यू,
दावा त चाहिँ तपाईँको एकजनाले मात्रै गर्न पाउने हो र? दावा त मैले पनि गर्न पाउँछु, अरू पनि गर्न पाउँछ नि। 60 जनामा सबैले, 59 जना सबैले गर्न पाउँछ सभामुख बाहेक। त्यो संविधानको उपधाराको चाहिँ प्रबन्ध त्यही होइन। अनि कसैले चाहिँ दावा गर्ने बित्तिकै अर्कोले दावा गर्नै पाउँदैन भन्ने कुरा चाहिँ यो निरङ्कुश प्रवृत्ति चाहिँ कहीँ हुन्छ? र सबैको 59 जनाकै अधिकारको प्रबन्ध गरेको हो यो उपधारा चाहिँ 5ले। अनि मुख्यमन्त्रीले चाहिँ दावा गर्यो भने त्यो चाहिँ अपराध हुन्छ, त्यो अलोकतान्त्रिक हुन्छ। कहाँ छ संविधानको कुन प्रावधान छ भन्नुहोस् त? फेरि पनि मैले त मेरो चाहिँ के अरे दलको चाहिँ 27 जनाको चाहिँ के अरे लिस्ट दिएको छु। अनि मेरो पार्टी चाहिँ उपस्थितै छैन। मेरो मान्यहरू, मेरो पार्टीको चाहिँ सदस्यहरू चाहिँ कुनै त मान्य होइन त्यहाँ, उनीहरूको नाम जानु पर्दैन प्रदेश प्रमुखका। त्यो गरेको चाहिँ अपराध हुन्छ, त्यो गरेको कसैलाई अवरोध हुन्छ। त्यो चाहिँ सबै सिनोफान गर्ने त मैले होइन नि, प्रदेश प्रमुखले हो नि, प्रदेश प्रमुखको कार्यालयले हो। त्यो सबै कुराहरू यति सहज रूपमा यति डेमोक्रेटिकल्ली हुँदा हुँदै पनि प्रश्न उठाइरहनुको तात्पर्य के छ? यसको कुनै औचित्य छैन मलाई लाग्छ। हजुर,
त्यसमै तपाईँले त्यो अब दावा गरेको भनेर आयो सुरुमा समाचार हिजो, होइन?
मैले दावा त गर्न पाउँछु त
होइन, त्यही त प्रश्न पार्दैन, त्यो के हो? पछि फेरि प्रदेश प्रमुखज्यूको पत्रमा चाहिँ एकल दाबी भएकोले गर्दाखेरि उहाँलाई नियुक्त गरियो भनेर कृष्णचन्द्र नेपाली पोखरेलको आयो, के हो यथार्थ?
होइन। मैले नाम चाहिँ प्रस्तावै पास गरेर पेस गरेर चाहिँ मेरो चाहिँ यसो यसो चाहिँ प्रदेश मुख्यमन्त्रीमा दावा छ भन्नै चाहिँ के अरे त्यस्तो चाहिँ नगरे पनि मैले 27 जनाको नाम पेस गरेको होइन। 27 जनाको नाम पेस गरेको उहाँले चाहिँ के चाहिँ त्यो के अरे विज्ञप्ति निकाल्नु भयो, त्यो उहाँहरूको कुरा हो। तर चाहिँ त्यहाँ त दुईवटा पक्ष त छँदै थियो, एउटा द्विपक्षीय गठबन्धन थियो, एउटा सत्ता पक्ष थियो। सत्ता पक्षको नाम चाहिँ हुने बित्तिकै स्वाभाविक रूपले बुझ्नुपर्ने कुरा के हो भनेदेखि सत्ता पक्ष पनि दावादार हुन्छ नि, होला नहोला चाहिँ आफ्नो कुरा, दावा हुँदैन।
अब तपाईँको
उहाँले त्यो गर्नुभएको छ भने त्यो चाहिँ वास्तवमा चाहिँ हाम्रो भावना नबुझेको हो।
एउटा बलियो प्रतिपक्ष गण्डकी प्रदेश सभाले पाएको छ प्रदेशले। अब तपाईँहरूको अब अघि नै भनिसक्नुभयो रचनात्मक सुझावमा हामी चाहिँ सुझाव दिन्छौँ भनेर। सत्ता पक्षलाई चाहिँ यो विभिन्न तरिकाले यो दुनो घाँस जस्तो गरी सत्ता बनाएको छ, एउटा कतिको चुनौती देख्नु भएको छ? यो लामो चल्ला कि नचल्ला?
अब त्यो म कामना गर्छु उहाँहरूको सरकार राम्रोसँग चलोस्, जुन उद्देश्य अनुसार बनाएको त्यो उद्देश्य अनुसार चलोस्, चल्न सकोस्। तर चाहिँ हाम्रो चाहिँ मुलुक चाहिँ मेरो पनि गठबन्धनको सरकार भने हिजो हाम्रो गठबन्धन फेरिरहन्छ, महिना महिनामा फेरिरहन्छ। यो त चाहिँ चारवटा चाहिँ के अरे पार्टीको गठबन्धन एकदम चाहिँ आफै के अरे दलभित्र पनि विभिन्न गुट गुटमा चाहिँ के अरे विभाजित भएको पार्टीहरू ती आफै एक ठाउँमा चारवटा पार्टी एक ठाउँमा जुटेका छन्। विभिन्न चाहिँ भन्दाखेरि अप्राप्री भन्दा के अरे गठबन्धन भन्दाखेरि यो चाहिँ फेरि प्रश्न उठाउन सक्छन् साथीहरूले होइन। पूर्व पश्चिम उत्तर दक्षिणका सबै आएर चाहिँ मिलेका छन् कुर्सीका लागि, प्रधानमन्त्री र मुख्यमन्त्रीको लागि, अरू उद्देश्य के छ? र त्यसको लागि गरिने चाहिँ यो सत्ता प्राप्तिको कुर्सी प्राप्तिको लागि गरिने गठबन्धन चाहिँ सत्ता र कुर्सीमा चाहिँ केही न केही तलमाथि हुने बित्तिकै त्यसको बिग्रह सुरु भइहाल्छ, झगडा सुरु भइहाल्छ। तर झगडा भइहालोस्, फेरि चाहिँ के अरे नेकपा एमाले चाहिँ को कुनै नेता मुख्यमन्त्री हुन पाओस् भनेर मैले कामना गर्दिनँ, मैले उहाँको सरकार राम्रोसँग चलोस् भन्ने कामना गर्छु। तर यो जे गठबन्धन जसरी बनाएको छ यसको चाहिँ आयु लामो छैन।
संसद विघटन होस् र चुनाव होस् भन्ने कामना चाहिँ गर्नुहुन्न?
हजुर,
संसद विघटन होस् र चुनाव होस् भन्ने अपेक्षा छ कि छैन?
यो आज चाहिँ नेपालको एउटा चाहिँ आफूलाई सबभन्दा ठुलो या चाहिँ सबभन्दा चाहिँ लोकप्रिय चाहिँ ठान्ने चाहिँ एउटा चाहिँ दैनिक पत्रिकाले लेखेछ, पृथ्वीसुब्बा गुरुङले यसो यसो गर्यो भनेर, यसो यसो दावा केस गर्यो भनेर। यस्तो झुट कुराहरू नगर्नुहोस् त तपाईँहरूले। बारम्बार चाहिँ यो कान्तिपुरले झुट समाचार किन प्रक्षेपण गर्छ, किन एउटा व्यक्तिमाथि पूर्वाग्रह राखेर बोल्छ? त्यस कारणले चाहिँ म के भन्न चाहन्छु, यस्तो चाहिँ कुराहरू नगर्नुहोस् तपाईँहरूले। हामी चाहिँ राजनीति भनेको एउटा निष्ठा हो, राजनीति भनेको एउटा आदर्श हो। र मैले तपाईँहरू सामु चाहिँ बारम्बार भनिराखेको पनि छैन, मेरो व्यवहारले पनि म सबैलाई देखाउने कोसिस गर्छु। राजनीति एउटा आस्था हो, निष्ठा हो, एउटा आदर्श हो। एउटा आदर्शमा बाँच्नु पर्दैन मान्छे। जब राजनीतिकहरू आदर्शबाट विचलित भएका छन्, केन्द्रमै विचलित भइरहेका देख्छु म आफ्नो आदर्श, आफ्नो निष्ठा, आफ्नो सिद्धान्तबाट। त्यसबाट चाहिँ जुन खालको राजनीतिक यस्तो खालको चाहिँ तपाईँको अवरोह टर्मोइल चाहिँ सुरु भएको छ राजनीतिको, यसले फाइदा भएको छ कसलाई? हामी जनताले चाहिँ के अरे पाउनुपर्ने चाहिँ यस्तो महामारीको बेला उपचार राम्रोसँग पाउन नसके पनि हाम्रो चाहिँ के अरे जनताको उपचारको लागि, जीव ज्यानको लागि चिन्ता कसलाई छ भन्नुहोस् त? सबैलाई चिन्ता चाहिँ प्रधानमन्त्रीकै छ, सबैलाई चिन्ता चाहिँ तपाईँको सांसदकै छ। त्यस कारणले चाहिँ यो पृथ्वीसुब्बा गुरुङ एउटा निष्ठा चाहिँ केमा छ भन्दाखेरि प्रदेश सभा चाहिँ र प्रदेश सरकारहरू र स्थानीय सरकार त हामीले तलमाथि गर्न सक्दैनौँ भने संवैधानिक प्रावधान छ। यी सबै सरकारहरू 5 वर्षको कार्यकाल पुरा गर्न पाउनुपर्छ उनीहरूले, यो पहिलोपटक चाहिँ कार्यकाल भएको हुनाले। अनि त्यो सङ्घीय शासन प्रणालीको सामर्थ्य, यसले देखाउने चाहिँ एउटा स्थिरताको चाहिँ प्रत्याभूति, केन्द्रमा सरकार गाँजे माझे भए पनि प्रदेशको सरकार चाहिँ चलिरह्यो भने यसले चाहिँ के अरे प्रत्याभूति दिन सक्छ स्थिरताको भन्ने कुरा मान्यता बोकेर हिँडेका मान्छे चाहिँ बिरलै मान्छे मात्रै भन्छु मैले। अहिले सत्तामा रहेका या सांसद होस् या प्रतिपक्ष होस् या सत्ता पक्षमा होस्, सत्तामा रहेको बिरलै मान्छेहरू चाहिँ म त्यो पाउँछु। सबै मेरो सांसद पद रहन्छ कि रहँदैन भन्ने कुरा आउँदैछ। हाम्रो निष्ठा के छ, कहाँनिर छ भने म मुख्यमन्त्री हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ जोडिया छैन। यो चाहिँ प्रदेश सभा चाहिँ 5 वर्ष चल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो पृथ्वीसुब्बा गुरुङ। त्यो प्रदेश सभा 5 वर्ष भयो भने सरकार त परिवर्तन हुनसक्छ, तर प्रदेश सभा 5 वर्ष भयो भने त्यो प्रदेश सभाले चाहिँ 5 वर्ष भएपछि प्रदेशमा 5 वर्ष सरकार चल्छ। 5 वर्षमा हामीले चाहिँ सरकार चलाउँदाखेरि हामीले सामर्थ्य देखाउन सक्यौँ, आफ्नो योग्यता देखाउन सक्यौँ भने सङ्घीयताको चाहिँ औचित्य पुष्टि हुन्छ, पुष्टि गर्छ त्यसले। त्यस कारणले एउटा सङ्घीयताको पक्षधरताको नाताले मैले यो कुरा भनिराखेको हुन्छु। र त्यस कारणले पृथ्वीसुब्बा गुरुङले पनि केपी शर्मा ओलीले चाहिँ यो के अरे यो प्रदेश सभा विघटन गर्न रुचि राखेको छ। अब त हाम्रो संवैधानिक प्रावधान अनुसार उपधारा 5 मा पुगेपछि हुने के हो त? उपधारा 5 मा पुर्याउने चाहिँ हामी नै, अनि उपधारा 5 मा चाहिँ पुगिसकेपछि उपधारा 5 को चाहिँ सरकार असफल भयो भने के चुनाव जाँदैन? अब जाने त बाटो त्यही हो नि। अनि यो त्यस कारणले यो चाहिँ यो बाटोमा चाहिँ पृथ्वीसुब्बा गुरुङ पुग्यो हो र? त्यसो हो भने त मलाई विश्वास मत दिए हुन्थ्यो नि त। मलाई विश्वास मत दिएपछि सरकार चलिरहन्थ्यो, अथवा यो प्रदेशसभा चाहिँ भङ्ग गर्ने कुनै यो चाहिँ उपधारा तल चाहिँ उपधारा 5 तिर हामी चाहिँ आकृष्ट हुनु पर्दैन थियो, बाध्य चाहिँ हुनु पर्दैन थियो त्यहाँ जान, होइन? त्यस कारणले हामी चाहिँ म चाहिँ यो प्रदेशसभा 5 वर्षसम्म चल्नुपर्छ, यो प्रदेश सरकारहरू चाहिँ राम्रोसँग चल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छेमा चाहिँ कुनै चाहिँ शङ्का नहुनु होला।
सिएम पार्टी जीवनमा फर्किनु पनि तपाईँलाई अब टाइम भयो, खास गरी सचिव हुनुहुन्छ, महाधिवेशनको कुरा छ, के छ अब त्यतातिर ध्यान बढी केन्द्रित हो तपाईँको कि यतै बसेर सङ्घीयतालाई नै बलियो बनाउने कुरा गर्नुहुन्छ?
होइन, अब म मुख्यमन्त्री हुँदाखेरि त दैनन्दिनको कार्यले पनि म पोखरामै बस्नुपर्छ 24 घन्टा होइन। काठमाडौँमा चाहिँ सुरुको दिनहरूमा चाहिँ जति बोलेँ यतैबाट बोलेँ, जति कार्यक्रम गरेँ यहीँबाट गरेँ। सङ्घीय सरकारलाई सुनाउनु पर्ने कुरा, सङ्घीय सरकारले चाहिँ आयोजना गरेका मिटिङहरू, राष्ट्रिय समस्या समाधान समितिको विकास समाधान बैठक, अन्तर प्रदेश परिषदको बैठक र त्यस्तै अरू चाहिँ तपाईँको विपदसँग जोडिएका महत्त्वपूर्ण चाहिँ बैठकहरूमा बाहेक चाहिँ म सङ्घमा चाहिँ धेरै जाँदै गइनँ म काठमाडौँमा। किनभने त्यो हामीले यो प्रदेशमा काम गर्छौँ भने चाहिँ प्रदेशकै जनताको सेवा गर्नुपर्छ, प्रदेश सरकारलाई चाहिँ प्रभावकारी ढङ्गले चलाउनुपर्छ भन्ने कुरा। अब चाहिँ भूमिका फेरिएको छ। म प्रमुख प्रतिपक्षी दलको नेतामा छु। प्रमुख प्रतिपक्षी दलको नेता भइरहँदाखेरि मुख्यमन्त्री जस्तो 24 घन्टा पोखरामा बसिरहनु त पर्दैन होला। त्यस कारणले मैले पार्टी पोलिटिक्स गर्ने पनि थोरै अवसर पाएकै छु। केन्द्रीय पोलिटिक्समा चाहिँ आफ्नो चाहिँ प्रभावकार भूमिका बढाउने कुरा पनि मैले समय पाएकै छु। त्यो समयलाई म भरपुर उपयोग गर्छु भन्ने म चाहिँ के अरे यहाँबाट चाहिँ विश्वास दिलाउन चाहन्छु। र पार्टीमा जुन खालको बिखराव छ, निरुचित, म चाहिँ यहाँ चाहिँ सङ्कटमा छु। के अरे प्रदेशसभा विघटनतिर जाने या सरकार चाहिँ त्यो फेरिने कुरा जाने, त्योतिर जाने होइन। कोभिड महामारीको यस्तो चाहिँ सङ्कट के अरे चौपट चाहिँ समस्या छ। यसको बिचमा पनि पार्टीभित्र जुन खालको समस्याहरू पैदा भएको छ त्यसले पनि आजको राजनीतिमा जसरी प्रभाव पारिरहेको छ होइन। सायद हाम्रो पार्टीभित्र बिखराव नआएको भए, हाम्रो केही नेताहरूले चाहिँ तपाईँको अर्को दलको नेतालाई प्रधानमन्त्री बनाउँछु भनेर सिग्नेचर नगरेको भए सायद यो गठबन्धन बन्ने नै थिएन होला। त्यस कारणले यो चाहिँ यो गठबन्धन बनेर चाहिँ मुलुकको राजनीति त तपाईँको जमिरहेको चाहिँ दहीमा चाहिँ के अरे कागती निचोरेर फाले जस्तो भयो नि होइन। त्यस कारणले मैले अलिक प्रश्न पनि अस्ति पनि त्यस कारणले उठाएको थिएँ कि यो के चिज चाहिँ यस्तो एउटा चिज छ, एउटा प्रवृत्ति छ, एउटा दृष्टिकोण छ, एउटा चाहिँ शक्ति छ जसले गर्दा नेपालमा चाहिँ नेपाली कङ्ग्रेसको दुई तिहाईको बहुमत हुँदाखेरि, नेपाली कङ्ग्रेसको सुविधाजनक बहुमत हुँदाखेरि, अहिले कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको झन्डै झन्डै दुई तिहाई नजिकको चाहिँ सरकार हुँदाखेरि जहिले पनि त्यस्तो बेलामा चाहिँ पार्टीहरू बिचको चाहिँ बिखराव चाहिँ पैदा गरेर, नेताहरू बिचको झगडा पैदा गराइदिएर हामीलाई विभाजित गरिदिएर मुलुकमा अस्तित्व चाहिँ ल्याउने कहिले चाहिँ व्यवस्था गुमिएको छ, कहिले चाहिँ अर्कोपल्ट व्यवस्था चाहिँ के अरे राजाले ल्याएको छ।
मेरो नम्बर क्यापिटल C capital M, मेरो मोबाइल नम्बर क्यापिटल CM।
चाहिँ सुधार गर्नुपर्छ भन्ने धेरैको सुझाव पनि छ। तपाईँको भूमिका के हुन्छ? तपाईँले त्यो महसुस गर्नुभएको छ कि छैन? केपी ओलीका कारण मेरो सत्ता गयो भन्ने महसुस गर्नुभएको छ कि छैन?
होइन, अब चाहिँ यो सबै समस्याको जड चाहिँ केपी ओली हो त। यसमध्येको एउटा पात्र त उहाँ पनि हुनु होला, किन यो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, सबभन्दा ठुलो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो होइन। त्यो पार्टीभित्रको अरू अध्यक्षहरू, अरू नेताहरूको भूमिका के, प्रमुख प्रतिपक्षी दलको नेताको भूमिका के, अनि अरू प्रतिपक्षी दलहरूको भूमिका के, जसलाई चाहिँ जुन चाहिँ के अरे व्यक्तिको चाहिँ विरुद्धमा चाहिँ मान्छेहरू लागेर यो कुरा गरेको छ, त्यो रोग त त्यो पार्टी मात्रै विभाजित भएन। जनता समाजवादी पार्टी पनि अझ दुईतिर तिनतिर हुँदैछ, भइसक्यो। नेपाली कङ्ग्रेसभित्रको आफ्नो समस्या यथावत छँदैछ, अलरेडी डिभाइडेड त एउटै छ तर चाहिँ डिभाइडेड घर हो त्यो, तिनवटा कोठा भएको त्यो चाहिँ अहिले पनि झगडै छ, त्यो अंशबन्डाको झगडा छँदैछ, महाधिवेशनमा सबै ठाउँ छँदैछ। यो सबै सबै राजनीतिक ठुला ठुला दलहरूमा चाहिँ यस्तो खालको चाहिँ विशृङ्खलता जसरी आइरहेछ होइन, यसमा चाहिँ एउटा व्यक्तिलाई मात्रै दोष दिन मिल्दैन। त्यस कारणले धेरै थोरै होला चाहिँ सबैले चाहिँ यसको जिम्मा लिएर चाहिँ राजनीतिक दल नेताहरूले चाहिँ करेक्सन गर्नु पऱ्यो, आफ्नो प्रवृत्तिमा करेक्सन गर्नु पऱ्यो, जुङ्गाको लडाइँमा करेक्सन गर्नु पऱ्यो।
CM यो।
केपी ओलीले चाहिँ कति प्रतिशत करेक्सन गर्नु पर्ला त? त्यो प्रश्न, केपी ओलीले चाहिँ कति प्रतिशत करेक्सन गर्नुपर्ने हुन्छ?
हजुर, प्रतिशत मैले हिसाब किताब गरेको छैन, म अँगाली देखेँ होइन, तथ्याङ्क चारतिर पनि हान्ने हो।
जस्तो मुख्यमन्त्रीज्यू, यो सङ्घीय व्यवस्था अनुसार प्रदेश सरकारको गठन भएर यहाँसम्म आइपुग्दाखेरि यो प्रदेशलाई बलियो बनाउनको लागि सधैँभरि सँगसँग कराइरहनु पर्यो, जुक्ति खेलिरहनु पर्यो, सँगसँग अधिकार मागिरहन पर्यो र अब आफ्नै पार्टीको नेतृत्व हुँदा त तपाईँले नपाएको अधिकार, तपाईँले नपाएको काम गर्न नपाएको, बाटो नखुलेको ठाउँमा अब विपक्षीको सरकार आउँदा झन् त्यो झन् जटिल हुन्छ कि के छ, हामी के देख्छौँ?
त्यो त अब अहिले नयाँ नियुक्त भएको चाहिँ मुख्यमन्त्रीजीले थाहा पाउनुहुन्छ कहाँ कहाँ रहेछ त्यो त ठुलो चाहिँ आइसबर्ग, ठुल्ठुलो चाहिँ व्यवधान कहाँ रहेछ। आजको दिनमा यति झन् चाहिँ के अरे असुलो चाहिँ किन भइरहेको रहेछ, त्यो चाहिँ उहाँले अनुभूति गर्नु चाहिँ गर्ने विषय हो। र कहाँ चाहिँ हाम्रो पूर्व मुख्यमन्त्रीले चाहिँ कुन कुन ठाउँमा लडेर चाहिँ यो कमसेकम यति त गर्नुभएको छ, सिङ्गो नेपालको चाहिँ प्रदेश सरकारलाई पनि उहाँले चाहिँ कसरी चाहिँ सहयोग गरिरहेको छ भन्ने कुरो चाहिँ त्यहाँ जाने उहाँले थाहा पाउनु होला होइन। तर मेरो भूमिका भनेको अब मुख्यमन्त्री भएपछि गर्ने भूमिका त होइन, प्रतिपक्षीय नेताको भूमिकाले चाहिँ हिसाबले चाहिँ यो सङ्घीयता त हामी सबैको साझा चाहिँ के अरे सम्पत्ति हो, यसलाई चाहिँ बलियो बनाउनलाई चाहिँ मैले सरकारलाई चाहिँ सघाउँछु, मेरो तर्फबाट कति गर्न सक्छु मैले। म चाहिँ मेरो चाहिँ पार्टीको नेताहरूसँग भन्नुपर्दाखेरि पनि, सङ्घीय सरकारसँग भन्नुपर्दाखेरि पनि एउटा प्रतिपक्षको भूमिकाले जे चाहिँ भूमिका चाहिँ निर्वाह गर्नुपर्छ हाम्रो सङ्घीय शासन प्रणालीलाई चाहिँ मजबुत बनाउनको लागि र प्रदेश सरकारहरूलाई चाहिँ कामयाबी बनाउनलाई चाहिँ जे भूमिका गर्नुपर्छ त्यसमा मुख्यमन्त्री हुँदाखेरि चाहिँ गरिहाल्ने, मुख्यमन्त्री छोड्ने बित्तिकै सबै कुरा चाहिँ त्यसको विरुद्धमा जाने भन्ने कुरा हुँदैन। मेरो आदर्श त्यो होइन, मेरो निष्ठा त्यो होइन। जे चाहिँ कन्भिक्सन मेरो छ चाहिँ सङ्घीयताप्रति, प्रदेश सरकार बलियो हुनुपर्छ भन्ने जे कन्भिक्सन, त्यो कन्भिक्सन चाहिँ भूमिकामा फरक होला। के अरे अब प्रतिपक्षी र चाहिँ मुख्यमन्त्रीको भूमिका चाहिँ अलग अलग चाहिँ भूमिका भएको हुनाले भूमिकामा फरक पर्न सक्ला, तर मेरो त्यो निष्ठामा कुनै चाहिँ भन्छु। राजनीति एउटा आदर्श पनि हो। त्यो आदर्शको सीमा चाहिँ के अरे कसरी नाघ्यो भने र निष्ठाको सीमा कसरी नाघ्यो भने तर निष्ठा र आदर्श त हाम्रो व्यवहारमा प्रस्फुटन हुने विषय हो, होइन? र मैले निष्कर्ष चाहिँ के अरे निकालेँ भने समीक्षा गरेँ भन्दाखेरि म के देख्छु भनेदेखि मैले सोचेँ राजनीतिमा अब रत्नाकर डाकु पनि वेदव्यास बन्न सक्छ भने समाजमा एउटा हिजो चाहिँ के अरे एउटा चुतिया चाहिँ जो के अरे डाँकाको सरदार थियो चिनमा, चुतिया चाहिँ तपाईँको लाल सेनाको कमान्डर बन्न सक्यो भने, चिनको चाहिँ तिनजना नेतामध्ये माओ सेतुङ, चाउ चाउनलाई सहितको चुतिया बन्न सक्यो भने हाम्रो दीपक मनागी चाहिँ हामी जस्तै चाहिँ एउटा चाहिँ शुद्ध चाहिँ राजनीति किन बन्न सक्दैन? म सुध्रिन्छु भन्यो भने समाजसेवा आउँछ भने किन गर्न सक्दैन? मैले त्यसलाई मार्ग प्रशस्त गरेको, मैले त्यसलाई सघाएको। तर चाहिँ कहिले कहिले के हुन्छ भनेदेखि सबै चाहिँ के अरे डाकुहरू चाहिँ तपाईँको वेदव्यास त हुँदो रहेछ, सबै डाकुहरू चाहिँ तपाईँको चुतिया त हुँदो रहेछ,
वाल्मीकि, वाल्मीकि।
वाल्मीकि होला नि।
चुकु हुँदो रहेछ, या त्यस्तो चाहिँ सबै चाहिँ त्यस्तो हिजो चाहिँ तपाईँको समाजले चाहिँ तिरस्कृत गरेको ठाउँमा भएका मान्छेहरू राजनीतिमा आउँदाखेरि हामीलाई उहाँलाई स्पेस दिने जुन चाहिँ तपाईँको सहजीकरण हामीले गरेका छौँ, त्यो सहजीकरणलाई चाहिँ तपाईँले त्यो चाहिँ यो चाहिँ म चाहिँ कुरा नगरौँ न, त्योभन्दा ठुलो धोका मलाई के हुन्छ? मैले चाहिँ तपाईँ चुनाव जिताएर ल्याएको मै हो, मलाई चुनाव म चुनाव के अरे म चाहिँ यस्तो चाहिँ गर्दिनँ, अब चुनाव लड्छु, राज सेवा गर्छु।
त्यही
हाम्रो पार्टीले चुनाव जिताएको होइन, उहाँलाई एमालेमा प्रवेश गरेको होइन। उहाँलाई चाहिँ तपाईँको यो चाहिँ के अरे यो शपथ लिन चाहिँ हाम्रो सभामुखले मान्नु भएको थियो, यहाँका सांसदहरू माने चाहिँ प्रतिपक्षी दल आज चाहिँ तपाईँ उहाँलाई चाहिँ पृथ्वी म त हिजोदेखि ल्याएको मान्छे मैले त मन्त्री बनाउने भएँ, उहाँले चाहिँ त्यो गरे होइन। र उहाँले त मैले त्यो सारा चाहिँ गरेर चाहिँ पार्टीको चाहिँ के अरे मलाई चाहिँ प्रवेश गराएँ। 2-3 वर्ष त हाम्रो लेबीतिर राख्ने भएको छ। आजको दिन पनि मैले चाहिँ कुना चलाउने भए त हिजो उहाँको सदस्य त हिजै जान्थ्यो सांसद, किनभने एउटा चाहिँ सांसद चाहिँ स्वतन्त्र सांसद कुनै चाहिँ दलमा प्रवेश गर्छ, संसदीय दलमा प्रवेश गर्छ, त्यसको सदस्य बन्छ। त्यो के अरे संसदीय दल छोडेर फेरि म स्वतन्त्र भएँ, म चाहिँ अर्को पार्टीको दलमा लागेँ भने त्यो सांसद रहिरहन्छ। तर मैले त्यो कारवाही त्यसो गरिनँ नि। यो नबुझिया पोलिटिक्स धेरै बुझिया छैन होला, यसलाई चाहिँ के अरे यो चाहिँ यति सुविधा के अरे सुविधा त दिउँ न त भनेर सुविधा दिएको होइन।
जस्तो मुख्यमन्त्रीज्यू
जिन्दगीमा उहाँले चाहिँ मबाट धेरै कुरा सिक्छ होला पछाडि।
हिजो दाबी प्रस्तुत गरिसके पछाडि तपाईँले जसरी दाबी प्रस्तुत गर्नुभयो, केन्द्रबाट त्यसलाई विघटन गरेर चुनावमै जानको लागि केन्द्रबाट दबाब आइरहेको थियो, तर तपाईँले होइन संवैधानिक बाटोबाट हिँड्नुपर्छ, होइन भन्ने
तपाईँसँग के प्रमाण छ ल भन्नु, तपाईँसँग के प्रमाण छ? तपाईँसँग के प्रमाण?
होइन विधिवत हिसाबले जानुपर्छ, त्यही भएर मान्नु भएन भनेर आइरहेछ।
तपाईँसँग के प्रमाण छ भन्नु न दाब गरेर कसले कसरी कुन सुन्नुभयो तपाईँले?
त्यो आएको कुरालाई भनेको मैले, हो कि होइन सत्य के हो भनेर तपाईँबाट बुझ्न खोजेको
होइन, हो कि होइन मात्रै भनिदिनु न, हो कि होइन मात्रै भनिदियो भयो।
मैले चाहिँ
हो कि होइन, के हो यो चाहिँ भनेर।
भने केन्द्र तपाईँले कसरी चाहिँ देख्नुभयो सुन्नुभयो भने के केन्द्रबाट सिद्ध भइआयो?
जसरी निवेदनहरू परे त्यहाँ अरू पार्टीहरू पनि गए, तर तपाईँले त्यो बाटोबाट हिँड्नुहुन्न भनेर नियमसङ्गत हिँड्नुपर्छ भनेर तपाईँले नमानिदिएको कारणले फर्कियो भन्ने आइरहेछ नि त, समाचारहरू आइरहेछन्।
अनुमानको भरमा तपाईँले चाहिँ होइन, त्यो तपाईँहरूको अनुमानको कुरा हो, तपाईँको लागेको कुरा हो।
हो के हो यो सत्य चाहिँ हजुर?
फेरि पनि म भन्न चाहन्छु, पृथ्वीसुब्बा गुरुङ चाहिँ केपी ओलीले भनेर चाहिँ आफ्नो निष्ठा त्याग्ने मान्छे होइन, आफ्नो जे कन्भिक्सन छ त्यो त्याग्ने मान्छे होइन। या चाहिँ त्यो प्रतिपक्षी दलले चाहिँ बेसरी दबाब दियो, दबाब अगाडि झुक्ने होइन। या हाम्रो कुनै मान्यले यसरी चाहिँ घुर्की लगायो, त्यो घुर्की अगाडि चाहिँ सामु चाहिँ हतपति घुँडा टेक्ने चाहिँ पृथ्वीसुब्बा गुरुङ होइन भन्ने कुरो बुझ्नु पऱ्यो तपाईँले। र म चिठी दियो पृथ्वीसुब्बा गुरुङले, कोसँग प्रमाण छ त्यो? जसपा आफै जो चाहिँ विवादित छ, जो भावना चाहिँ भौतिक रूपले चाहिँ विभाजित भइसकेको छ, एउटा दलको नेताले चाहिँ के अरे एउटा चाहिँ विभाजित भएको दलले अर्को दललाई चाहिँ दिँदाखेरि त्यसको चाहिँ के अर्थ हुन्छ? त्यति कुरा पनि बुझाएको छैन यो मुख्यमन्त्रीले, पूर्व मुख्यमन्त्रीले बुझाएको छ नि त्यो। अनि त्यो अर्काका चाहिँ तपाईँको त्यो सहारामा चाहिँ म चाहिँ मुख्यमन्त्री बनिरहन सक्छु? म मुख्यमन्त्री त मेरो प्रदेश सभाको सदस्यबाट विश्वासले बनाउनु टिकिरहन सक्ने हो। त्यस कारण यो चाहिँ गलत हरकतहरू गरेर चाहिँ सारा चाहिँ गरेर चाहिँ मुख्यमन्त्री टिकिरहने मेरो सुरुको दिनदेखि थिएन, हिजो पनि थिएन, आज पनि थिएन, भोलि पनि छैन।